जय मसीह तथा नमस्कार आदरणीय दर्शकवृन्दहरू, जहाँबाट विश्वभरिबाट हेर्दै हुनुहुन्छ ग्लोरी अनलाइन टिभी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हामीसँग यतिखेर हुनुहुन्छ आदरणीय गुरुआमा मरियम राई। उहाँ सेवकाईको सिलसिलामा पूर्वको धरानदेखि आज काठमाडौँ भक्तपुरसम्म आउनुभएको छ। विशेष गरी परमेश्वरलाई धन्यवाद छ, प्रभुले आज हाम्रो माझमा लिएर आउनुभयो र उहाँसँग मैले उहाँको जीवनमा प्रभुले गर्नुभएका मिराकलका कामहरूमा प्रभुले के गर्नुभयो त भन्ने कुरामा थोरै बातचित गर्नु पाएँ।
आमेन।
विशेष गरी परमेश्वरलाई धन्यवाद। र म यतिखेर गुरुआमालाई स्वागत गर्न चाहन्छु हाम्रो फ्रेममा। गुरुआमा जय मसीह,
जय मसीह। आदरणीय प्रभुदास।
हजुरको नामसहित भनिदिनुहोस् न।
हुन्छ, मेरो नाम चाहिँ मरियम राई। म धरान सुनसरीमा अहिले मेरो बसोबास छ। म स्वतन्त्र मण्डली हो हैन। प्रभुलाई धेरै धन्यवाद दिन्छु। र मैले प्रभु येशू ख्रीष्टलाई धेरै रोगी भएर बिमारी भएर मैले पाएको हो। र जब मैले येशूलाई विश्वास गरेर मैले पाएपछि चाहिँ यहाँ म वचन पढ्नेछु यर्मिया 33:3 यस्तो लेखेको छ, मलाई पुकार म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन। अनि फेरि हामीले अरू पुस्तकमा हामीले हेऱ्यौँ भने निरन्तर प्रार्थना गरिरह, परीक्षामा नपर, निरन्तर प्रार्थना गर भन्ने पावलले भन्नुभएको छ नि। हो यो कुरा जब मैले येशूलाई विश्वास गरेँ को दिनदेखि समय घडीदेखि नै मैले यो कुराहरू गर्न थालेँ नि। धेरै बाइबल पढेर धेरै प्रार्थना गर्ने, उपवासहरू बस्दै गएँ। अनि यो गहिरा गुप्त कुरा बताउँछु भन्नुभएको छ। हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्दछ नि। अहिले मानिसले इन्टरनेट खोल्नुहुन्छ, फेसबुक खोल्नुहुन्छ होइन, र कति कुरा संसार कुरा थाहा गराउनुहुन्छ। त्योभन्दा पनि अझै बहुमूल्य कुरा चाहिँ मलाई लागेको माथि कुरा थाहा गर्नु रहेछ। आमेन। माथि कुरा थाहा गर्नुको लागि चाहिँ हामीले नेटको नम्बर चाहिँ के त यर्मिया 33:3 होइन। यहाँबाट चाहिँ मेरो नेट खोलेको है, स्वर्गको नेट खोलेको। यो वचन मैले नपढ्दा यहाँ हात राखेर प्रार्थना नगर्दासम्म मैले केही पनि देख्दिनँ थिएँ होइन। मैले विश्वास गरेको 8 महिना पछाडि मलाई अन्य भाषा बोल्नु एकदमै धेरै मलाई मन पर्थ्यो, स्वर्गीय भाषाहरू मन पर्थ्यो। प्रकाश 14 हामीले 1-5 त्यहाँ हेऱ्यौँ भने नयाँ गीतको बारेमा पनि छ होइन। अनि पावलको जीवनबाट हामीले हेऱ्यौँ भने अन्य भाषा बारेको जीवन पनि छ होइन। अन्य भाषा चाहिँ पावलले अरूभन्दा धेरै बोल्छु भन्नुभएको छ र हरेकले अन्य भाषा बोलेको चाहन्छु भनेर पावलले भन्नुभएको छ नि। हो त्यो वचन पढ्दाखेरि मसँग त केही पनि छैन, नयाँ गीत पनि छैन, अब स्वर्गीय भाषा पनि छैन, अन्य भाषा पनि छैन, केही पनि छैन कि म त एउटा रित्तो एउटा खाली जस्तो लाग्यो नि। विश्वास गरेको 7-8 महिनासम्म म रित्तै नै थिएँ। अनि मैले जोरदारले प्रार्थना गर्न थालेँ। म उपवास बस्नु एक दिन सक्दिनँ थिएँ, तर प्रभु मैले उपवास बस्ने वरदान दिनु, प्रार्थना गर्नु एक मिनट म सक्दिनँ थिएँ, प्रभु मैले प्रार्थना गर्ने वरदान दिनु। मैले दुईवटा कुरा मैले मागेको थिएँ र उहाँले दिनुभयो नि। तर उपवास पनि मैले बस्दै लगेँ, बस्दै लगेँ। 90 दिन मैले उपवास बसेपछि मैले आफ्नो कोठामा नै मैले अन्य भाषा स्वर्गीय भाषा मैले रुममै नै मैले पाएँ र चङ्गाइ पनि पाएँ र त्यो अभिषेक पनि मैले स्वर्गबाट मैले पाएँ। म एक्लै झ्यालडोका थुनेर आराधना गर्दै थिएँ। शुक्रबारको दिन थियो, असोजको 7 गतेको दिन थियो। अनिखेर मैले 40 दिन मैले एउटा कापीमा लेखेँ। अब 40 दिन म उपवास बस्छु, बिहानको 5 बजीदेखि बेलुका 8 बजीसम्म म उपवास बस्छु। म फोनमा पनि कसैसँग कुरा गर्दिनँ, म फोन पनि स्विच अफ गर्छु शुक्रबार शुक्रबार चाहिँ भनेर मैले प्रभुसँग करार बाँधेर प्रतिज्ञा गरेर मैले कापीमा त्यो डेटहरू सबै लेखेर मैले सुरु गरेको थिएँ उपवास मैले। तर 40वटा शुक्रबार मात्रै बस्छु। 40वटा शुक्रबार उपवास बस्दाखेरि, ड्राई उपवास बस्दा पनि मैले स्वर्गको भाषा अन्य भाषाहरू मैले पाइनँ भने म अझै फेरि थप्दै जान्छु, तर म उपवास चाहिँ म तोड्दिनँ भनेर मैले प्रभुसँग प्रार्थना गरेर बसेको थिएँ। तर 90 दिन उपवास बसिसकेपछि त्यो कुराहरू मैले पाएँ। त 40 दिन त शुक्रबार शुक्रबार चाहिँ मैले त्यस पछाडि बसेँ होइन। तर 40 मैले पुऱ्याउनु परेन, दसैँ दिनमा नै मैले त्यो 90 दिन बसेको फेरि मैले 40 सुरु गरेको थिएँ। अनि त्यसपछि 10 दिन नै बस्दाखेरि नै मैले त्यो कुराहरू मैले रुममा नै मैले पाएँ होइन।
स्वर्गीय भाषा तपाईँले रुममै बसेर प्रभुलाई आराधना दिँदा दिँदै पाउनुभयो, त्यहाँ कोही चाहिएन, त्यहाँ परमेश्वरको योजना जस तपाईँको जीवनमा पुरा भयो।
हजुर हजुर, आराधना दिँदा शुक्रबारको दिन कोही चाहिएन।
आज मानिसले भन्ने गर्छ नि त, अन्य भाषा चाहिँ बोल्नुको लागि लेखेर कतिले चाहिँ दिन्छन् अरे होइन, भन्छन्, कतिले के भन्छन्।
हजुर हजुर,
यो वास्तवमा के हो गुरुआमा, तपाईँलाई कसरी पाउनुभयो र कस्तो लाग्छ?
यो होइन होइन, त्यो चाहिँ नाइन, त्यो लेखेर उसो टिचर हुँदैन। मैले कति जिल्लामा जाँदाखेरि अहिले 60-61 जिल्ला हुन लाग्यो नेपालमा, प्रभुले मलाई डोराउनु भएको।
हजुर,
एउटा जिल्लामा गएको थिएँ, त्यो जिल्लामा पनि मैले सालघारीमा के भन्छन् सल्लाघारीमा म जाँदै थिएँ यात्रामा, त्यहाँ प्रचार गर्नुलाई गाउँ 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 गएको त्यहाँ विगत ठाउँमा। अनि त्यहाँ त्यो भाइहरूलाई मैले सुसमाचार सुनाउन थालेँ। अनि उहाँले भन्नुभयो, उहाँलाई मैले प्रार्थना गरिदिन थालेँ। उहाँले मैले अन्य भाषामा प्रार्थना गरिदिएँ, दिदी तपाईँले यसरी बरर आयो, हाम्रोमा पनि चर्चमा लेखेर पढाउँछ, हाम्रो पास्टरहरूले पढाउनुहुन्छ, लेखेर बोर्डमा लेखाइदिनुहुन्छ, यसरी भनेपछि भनेर भन्नुहुन्छ भन्नुहुन्थ्यो होइन। त हुँदैन त्यसरी भाइ। मैले त्यतिखेर उहाँ त्यो भाइलाई मैले भनिदिएँ, आजभन्दा 6-7 वर्ष अगाडि कुरामा भन्दैछु, अह लेखेर हुँदैन, अन्य भाषा भनेको र सिकाएर सिकिँदैन, अन्य भाषाको चाहिँ टिचर नै हुनुहुन्न। हाम्रो टिचर अन्य भाषा बोल्ने र सिकाउने र गराउने को हुनुहुन्छ? हाम्रो पवित्र आत्मा हुनुहुन्छ होइन, हाम्रो प्रभु येशू हुनुहुन्छ। र पवित्र आत्मा जब हामीमा आउनुहुन्छ, हामी साँचो पश्चातापले प्रार्थना गर्छौँ, उपवास बस्छौँ, हामी सब रित्तिन्छौँ, सारी कुरा रित्तिन्छौँ, सारीको कुरा हामी सबै दिमागबाट निकाल्छौँ, हृदयबाट निकाल्छौँ। त्यतिखेर पवित्र आत्मा आउनुहुन्छ अनि उहाँ बोल्नुहुने। म बोल्छु भने हुँदैन, म गर्छु भने हुँदैन, हामी इच्छा त राख्नुपर्छ, किनकि पावलले भन्छ उत्कृष्ट इच्छा राख भन्नुभएको छ नि सबै कुरामा होइन, त्यो त राख्नुपर्छ, तर गर्नु चाहिँ उहाँ नै हुनुहुन्छ है। मैले कोठामा एक्लै पाएको, एक्लै बस्दा आराधना गर्दै थिएँ, झाली बजाउँदै बजाउँदै म डङ्ग ढलेँ। म बिहान राति 2 बजीदेखि उठेर प्रार्थनामा थिएँ। अनि बेलुका दिउँसोको 12 बजी ठ्याक्कै म अभिषेक भएर लडेँ। त मेरो कोठामा यस्तो स्वर्गदूतहरू आउनुभयो। अनि मेरो स्वर्गदूतहरूले सबै त्यो रुम भरिनु भयो। त्यहाँदेखि म अभिषेक भएर लडेँ। त्यसपछि मलाई सबै कुरा उहाँले मलाई दान वरदान गिफ्ट उपहार मलाई दिनुभयो होइन। किन भन्दाखेरि यर्मिया 33:3 भने जस्तो पुकार गरिरहेको थिएँ नि त, मैले आराधनाद्वारा पुकार गरिरहेको थिएँ, प्रार्थनाद्वारा, पश्चातापद्वारा, उपवासद्वारा होइन। त्यसले गर्दाखेरि उहाँले कुरा दिनुभयो र हामीलाई एकदमै अन्य भाषा जटिल छन्, किनकि त्यो भाषा हामीले नचाहिने हो भने होइन, किन बाइबलमा छ त, किन बाइबलमा कतिले अन्य भाषा बोल्नुभएको कुराहरू छ त होइन।
गुरुआमा, एक थरीले भन्ने गर्छन् अन्य भाषा पाउनुभयो तपाईँले भन्नुभयो होइन, एक थरी यहाँनिर कतिपय साथीले अब क्रिस्चियनहरूले भन्ने गर्नुहुन्छ अन्य भाषा चाहिँ बोल्दाखेरि अर्थ खुलाउने नै हुनुपर्छ अनि मात्रै बोल्ने, नत्र भने अन्य भाषाको चाहिँ अर्थ छैन, अन्य भाषालाई कतिपयले चाहिँ मान्यतै दिनुहुन्न।
हजुर
यो चाहिँ त्यतिखेरको जमानामा थियो, पाउलको जमानामा थियो अन्य भाषा, अहिले यो हामीलाई आवश्यक छैन भन्छ कतिपयले भन्नुहुन्छ। तपाईँ चाहिँ यस विषयमा के भन्नुहुन्छ?
होइन, यो विषयमा आवश्यक छ, किनकि वचनमा लेखेको छ नि त, येशू चाहिँ सदा समान एक समान हुनुहुन्छ। आमेन।
आमेन,
येशू चाहिँ सदा सदा एकै समान हुनुहुन्छ अरे भने त्यतिखेर समान अहिले पनि एकै समान होइन र येशू ख्रिस्ट, त्यही वचनले त्यहाँ कब्जा गरिहाल्छ नि होइन र। एकै समान, हामी तलमाथि हुन्छौँ, हामी हरफर हुन्छौँ, तर हाम्रो प्रभु चाहिँ के हुनुहुन्छ? एकै समान, सदा सर्वदा प्रभु काम एकै समान छन्, एउटै हुन्छ होइन। त्यसले गर्दाखेरि अन्य भाषाले एकदमै महत्त्वपूर्ण छन् र हामीले बोल्नै पर्छ, किनकि अन्य भाषामा चाहिँ एकदमै शक्ति छ। अनि अन्य भाषा हो, अर्थ खोल्दैन नबोल्नु होइन, अर्थ तुरुन्तै आउँदैन। मैले पनि 7 दिन 7 रात अन्य भाषामा, स्वर्ग भाषा मात्रै बाइबल पनि पढेँ, गीत पनि गाएँ, नाचेँ पनि, 7 घन्टा 8 घन्टा नाचेँ पनि अन्य भाषा मात्रै। नेपाली मलाई एउटै आएन। म काठमाडौँमा 71 सालतिर, नेपाली 71 सालतिर काठमाडौँमा 1 महिना 16 दिनलाई मलाई सेवा कार्यमा प्रभुले ल्याउनु भएको थियो। त्यतिखेर म बाटो हिँड्दा मलाई अन्य भाषा मात्रै आउँथ्यो, बच्चामा त अन्य भाषा मात्रै आउँथ्यो। अनि होटलमा गएको नास्ता खानु अन्य भाषामै आयो। त्यहाँ एउटा होटलमा नास्ता चिया पिउनु गएको अन्य भाषामा।
आमेन, आमेन।
अनि त्यो होटलको मान्छेले मलाई के भन्नु, होइन यस्तो हेर्दा विदेशी जस्तो पनि देखिन्छ घरि, फेरि विदेशी पनि होइन, तर कुन भाषा बोलेको यो आन्टीले, आन्टी के भन्नुभएको हजुरले भन्नुहुन्छ हो। चिया किनेर खाएको अन्य भाषामा, अनि मेरो ब्याग त्यहाँ राखिदिनु, म भरे आउँछु भनेको अन्य भाषामा होइन। उहाँले बुझ्नु भएन, हाँस्दै हाँस्दै मलाई भन्नुभयो, तर मलाई नेपाली भाषा एउटै आएको थिएन नि, अन्य भाषामा त्यो सबै कुरा भयो। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। ती भाषा चाहिँ कसले बुझ्छ? हाम्रो परमेश्वरले बुझ्नुहुन्छ। हो, पहिला पहिला आउँदैन, हामीलाई अर्थ खोल्नु आउँदैन। मलाई पनि 3 महिना आएन, 3 महिनासम्म मलाई त्यो अर्थ के बोले बोले मलाई थाहा भएन नि त। रातभरि पनि अन्य भाषा है, तर एकदमै शान्ति हुन्छ है। प्रभुबाट आएको अन्य भाषा चाहिँ हाम्रो जीवनमा के गर्छ? शान्ति ल्याउँदो रहेछ हो।
हजुर,
जति समस्या आए पनि, जति मान्छेले विरोध गर्नु भए तापनि, जस्तो सुकै घटना घटे पनि हामीलाई आनन्द आउँदो रहेछ, शान्ति आउँदो रहेछ। तर दुष्टबाट नराम्रो आत्माबाट आएको भाषाले चाहिँ हाम्रो जीवनमा के आउँछ? अशान्ति ल्याउँदो रहेछ है। यसरी हामीले थाहा गर्नु पर्दो रहेछ। अशान्ति ल्याउने, लडाइँ गर्ने, झगडा गर्ने, एकदम मुखाबला मुखाबला गर्ने होइन, अलिकता कुरालाई तल भुइँमा झर्न नदिने, एकदम मुखामुख लाग्ने, अनि रिस उठिराख्ने, प्रार्थना गर्न मन नलाग्ने, बाइबल पढ्न मन नलाग्ने, सङ्गति जान मन नलाग्ने, त्यस्तो हुँदो रहेछ। भाषा बोलिराख्नुहुन्छ।
तर उहाँको जीवन सुधार हुँदैन रहेछ। तर हामीले अन्य भाषामा जीवनलाई एकदम सुधार्नु हुँदो रहेछ। उहाँले जीवनलाई काबु पार्नु हुँदो रहेछ। आमेन। मेरो जीवनलाई उहाँले काबु पार्नुभएको मलाई होइन।
आमेन।
अनि त्यसपछि सबैले मलाई बौलाई भन्नुभयो, पागल भन्नुभयो, अग्रजनहरूले पनि होइन।
ए मण्डलीको सबै व्यक्तिले अन्य भाषा बोल्न थालेपछि बौलै भन्न थाले।
यसले के सबैले अब 3 महिनासम्म नेपाली भाषा आएन नि त। अब बाइबल पढ्ने पनि अन्य भाषा, गीत गाउनु अन्य भाषामा, बाटोमा हिँड्नु अन्य भाषा, अब गाडीको भाडा तिर्नु पर्यो अन्य भाषा, सबै अन्य भाषा मात्रै नि।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब पागल भयो, जङ्गल पस्ने भयो, अब यसको छोराबुहारी विदेशमा छन्, आएपछि अब मलाई जेल हाल्ने कुराहरू गर्छन् भनेर अगुवाहरू डराउनु भयो धेरै, मण्डली डराउनु भयो धेरै होइन। अनि त्यतिखेर मैले प्रार्थना गरेँ।
हजुर
अनि जङ्गल पनि पसेको छ भन्ने कुरा कति गवाई पनि मलाई सुनाउनु भयो। फल्ना मान्छे अन्य भाषा बोल्दा बोल्दै जङ्गल पसेको छ, हरायो त्यो मान्छे छैन, उसको परिवार पनि भन्नुभयो, यस्तो गवाई सुनाउनु भयो होइन। तर मलाई डर लागेको थिएन, प्रभु मेरो साथमा हुनुहुन्थ्यो, पवित्र आत्मा।
हजुर।
तर मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु मलाई सबैले पागल बौला भन्दै हुनुहुन्छ, अब यो जङ्गलमा छिर्छ भन्दै हुनुहुन्छ, प्रभु मलाई जङ्गलमा लानुहुन्छ कि मलाई घरमा राख्नुहुन्छ कि यो भाषा मलाई बुझ्ने वरदान दिनु, त्यो शक्ति दिनु प्रभु येशू। मैले प्रार्थना गर्न थालेँ। किन पावलले भन्नुभएको छ नि होइन, यो बुझ्ने तिमीहरूले ज्ञान पनि माग भनेर नि, प्रार्थना गर भनेर पावलले भन्नुभएको छ नि।
हजुर।
हो त्यही नै मैले हात राख्दै प्रार्थना गरेँ। पछि 3 महिना पछाडि मलाई प्रकाश खोलिदिनु भयो। आमेन। अनि मैले कुन भाषा बोल्दैछु, मैले स्वर्गको भाषा बोल्दैछु मलाई थाहा हुन्छ, अन्य भाषा बोल्दैछु मलाई थाहा हुन्छ, अनि अन्धकारले डाँट्दैछु थाहा हुन्छ, आराधना गर्दैछु थाहा हुन्छ, गीत गाउँदैछु थाहा हुन्छ, उसको निम्ति छुटकारालाई अन्य भाषा बोल्दैछु मलाई थाहा हुन्छ, उसको लागि म आशिष बोल्दैछु अन्य भाषा मलाई थाहा हुन्छ।
आमेन।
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 हो, हामी आफैलाई त्यो प्रकाश आओस्, अरूलाई किन प्रकाश खोलिदिनु पर्यो, अरूलाई किन अर्थ खोलिदिनु पर्यो होइन। आफूलाई थाहा होस् बस, आफ्नो लागि हो त्यो, अरूको निम्ति होइन भन्छ नि त अन्य भाषा चाहिँ आफ्नो निम्ति, आफ्नो वृद्धिको लागि।
हजुर
आफ्नै वृद्धि भएन भने कसरी सेवकाई हुन्छ त होइन। त्यसको लागि त अन्य भाषा दिनु परमेश्वरले हाम्रो जीवनमा सुरक्षा अथवा आशिषको लागि दिनुभएको छ।
हजुर।
र बाइबलमा भएको कुरा चाहिँ जति पनि छ त्यो हाम्रो जीवनमा चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो अन्य भाषा भनेको चाहिँ खासमा अब धेरै मान्छेले आज कतिपयले बुझ्नु नै भएको छैन, क्रिस्चियनहरूले नै गुरुआमा यो के हो त तपाईँले एक्चुली बताइदिनुहोस् न।
तर यो कुरा चाहिँ बुझ्ने एकदम आवश्यक छ। अब उहाँहरू पवित्र आत्माको गहिराइमा जानु पर्यो होइन, धेरै उपवास बस्नुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ, बाइबल धेरै पढ्नुपर्छ, अनि मात्रै उहाँले हामीलाई बुझाउनुहुन्छ पवित्र आत्माले हो।
हजुर हजुर
अनि पवित्र आत्माको अभिषेक हामीमा नआएछ हामी बुझ्न सकिँदैन। किन बाइबलमा भनेछ नि, जुन आत्मिक छैन उसको लागि त्यो कुरा के हुन्छ अरे, मूर्खता हुन्छ।
हजुर।
यसो
अनि तपाईँले अन्य भाषा पाउनुभयो, कोठामा बसेर एक्लै आराधना गर्दा भन्नुभयो होइन, पवित्र आत्मा अथवा पवित्र आत्मा पाउनुभयो।
हजुर,
पवित्र आत्माको शक्ति पाइसकेपछि तपाईँको जीवनमा परमेश्वरले के के काम गर्नुभयो त?
काम त थुप्रै गर्नुभएको छ पास्टर भाइ होइन।
हजुर हजुर
तर सुरुमा चाहिँ मेरो जीवनमा काम गर्नुभयो, म सबै रोग निको पार्नु मलाई एक त आमेन।
हजुर। आमेन।
त्यस पछाडि मेरो बुवाले चङ्गाइ गर्नुभयो, त्यस पछाडि मेरो छोरा चङ्गाइ भयो। मेरो छोराको बोली आउँदैन थियो, अलि भगभग जस्तो गर्थ्यो, त्यो निको पार्नुभयो।
हजुर
मेरो बुहारीलाई छारे रोग थियो, केही कुरा देख्नु बित्तिकै ढल्ने, फिचकार्ने, आँखा सेतो पार्ने, उसको बुटीहरू यहाँ चाँदीको बुटीहरू थियो।
हजुर।
मैले ग्रहण गरेको 1 महिना 17 दिनमा नै रातिको 12 बजी बाइबल तेरो बुहारीको छातीमा राख, अनि तैँले प्रार्थना गर, अनि त्यो बुटी तैँले त्यो चाँदी नै निकालेर तैँले टोइलेटमा लगेर हाल भन्नुभयो मलाई। रातिको 12 बजी त्यो चाँदी चुट्टाएर मैले टोइलेटमा लगेर हालिदिएँ। अनि त्यहाँदेखि मेरो बुहारी पनि चङ्गाइ भयो। आमेन।
आमेन।
त्यो चङ्गाइको कुराहरू भयो। किनकि बाइबलले भन्छ आफ्नो घर परिवार सेवा सुरु गर, यसरी नै साँच्चै आफ्नो जीवनबाट सुरु हुँदो रहेछ, परिवार सुरु हुँदो रहेछ होइन।
हजुर
चङ्गाइ कुराहरू त्यहाँ छिमेकीमा चङ्गाइ गर्नुभयो प्रभुले, प्यारालाइसिसहरू यो कमर नचल्नेहरू निको पार्नुभयो। त्यहाँ चाहिँ आफ्नो जिल्लाबाट सुनसरी जिल्ला अरू जिल्लामा लाँदै लाँदै प्रभुले यस्तै चङ्गाइको कुराहरू, छुटकाराको कुराहरू होइन, यसरी गर्दै लानुभयो।
हजुर।
दान वरदानको कुराहरू होइन लानुभएको छ।
अनि तपाईँले दान वरदान चाहिँ के के पाउनुभयो गुरुआमा?
दान वरदानहरू जति चाहिने कुराहरू प्रभुले मलाई दिनुभएको छ।
विशेष गरेर के के दान भन्नु मिल्छ, के के वरदान र दान पाउनुभयो?
हजुर, त्यो त एउटा प्रभुमा छ नि सबै कुरा दान वरदान।
हजुर
जब हामी उहाँको गहिराइमा जान्छौँ, यहाँ यर्मिया 33:3 भनेछ पुकार गर्छौँ भने गहिराको उतार बुझाउनुहुन्छ। उहाँ दिनुभएको दान वरदान छ, चाहिने जति र जति कुराको आवश्यक छ त्यो कुरा चाहिँ दिनुभएको छ। यही चाहिँ भन्दिनँ, किन भनिराख्ने, उहाँले देख्नु हुँदैछ होइन, भिडियोमा हेर्दै हुनुहुन्छ, वचनमा सुन्दै हुनुहुन्छ के के छ रहेछ भन्ने कुराहरू होइन।
हजुर हजुर हजुर
किनकि यहाँ प्रकाश 14:1 हामीले 5 पढ्नु पर्ने पनि भनेको छ नि त्यहाँ होइन।
हजुर
ती कुराहरू भइरहेको हुन्छ। र स्वर्गको गीतहरू भनौँ, अन्य भाषाहरूबाट पनि म गीतहरू गाउन सक्छु। त्यो चाहिँ धेरै कष्ट परिश्रम गरेर चाहिँ प्रभुले मलाई दिनुभएको, तर सजिलै चाहिँ हामीले पाउन सकिँदैन।
हजुर
धेरै मेहनत गर्नुपर्छ, धेरै परिश्रम, धेरै परित्याग गर्नुपर्छ, सङ्घर्ष धेरै गरेर मात्रै जे कुरा पनि हामीले पाउँदो रहेछ।
हजुर।
जब हामीले सारी कुरा गुमाउँदछौँ, हामीले त्याग्छौँ, अनि मात्रै त्यो कुरा हामीले प्राप्त गर्न चाहिँ सकिन्छ, सजिलो चाहिँ छैन।
अनि तपाईँले अहिले नेपालमा अथवा विश्वमा कति धेरैजना मानिसलाई प्रार्थना गर्दा निको भए भन्नुभएको छ होइन?
हजुर,
विशेष गरी कस्ता कस्ता खालका व्यक्तिहरू निको भए?
त्यो त गन्ती छैन। विशेष गर्दा त्यस्तै अपङ्गहरू, बोली नआउनेहरू होइन, हातखुट्टा नचले लम्पसार भएकोहरू पनि प्रभुले चङ्गाइ गर्नुभएको छ।
हजुर,
तुरुन्तै त्यतिर जुरुक जुरुक त होइन, तर कति परमेश्वर रूपमा अब कति वर्ष ओछ्यानमा पर्नुभएकोहरू पनि अहिले खडा गरिसक्नु भएको छ।
क्रमशः रूपमा।
परमेश्वरलाई धेरै धन्यवाद। र अरू पनि बिमारी, त्यो जन्डिस लागेकोहरू, जोडाको बिमारी चाहिँ जुरुक जुरुक प्रभुले बनाउनु भएको छ। छारे रोग लागेकोहरू एउटा बहिनी प्युठानमा हिन्दू रहेछ, दिनभरि ज्यामी काम गरेर आउनुभएको रहेछ, धारामा नुहाउनु जानुभएको रहेछ, नुहाउँदा नुहाउँदै खाल्टा मुनि पर्नु भएछ। म त अनि के चिचाइ आयो, के यो चित्कार आयो भन्दै थिएँ। एकजना आगो लागि भएको बहिनीलाई प्रार्थना गर्नु जाँदै थियौँ हामी त्यहाँ। अनि यस्तो बच्चा चिच्याएको मैले सुनेँ। अनि गएर हेर्दा उसको मम्मी खाल्टा मुनि परेको रहेछ, आँखा सबै सेतो फर्केको रहेछ, अनि मुखबाट चाहिँ पुरा रगत, नाकबाट रगत भल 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 गइरहेको रहेछ। अनि प्रभुलाई मैले अन्य भाषा भने, प्रभु मैले के गर्नु के गर्नु, म पनि आत्ति गएँ, के गर्नु, त्यत्रो खाल्टा मुनि छ प्रभु, यत्रो ठुलो मान्छेमा के गर्नु मैले भने प्रभुसँग। उहाँले भन्नुभयो तेल लि, अनि तेलले एकपल्ट त्यसको मुख अनुहारमा हान, अनि त्यसलाई उठ भने तेरो दाहिने हात, त्यसको दाहिने हात समातेर उठा मलाई भन्नुभयो। तर म ड्राई उपवासमा थिएँ, कमजोरी थिएँ मेरो शरीर त, तर मेरो तेल मैले झोला बोकी नै राखेको थिएँ, अभिषेक गरेको थिएँ। अनि एकजना बहिनीले मेरो ब्याग बोकिराख्नु भएको थियो, अन्त तेल लिएर अनि झ्याप्पै हाने, अनि यसको नाममा उठ भने यस्तो दाहिने समय जुरुक्क उहाँ उठ्नुभयो र खडा हुनुभयो, प्रभुले खडा गर्नुभयो। अन्त धारामा नुहाइधुवाइ गरेर घरमा लगेर अनि उहाँले खाना पकाउनु थालिहाल्नुभयो। आमेन।
हामी
र उहाँले एकैचोटि चङ्गाइ, यस्तो त धेरै छ, हामीले हिसाब गर्नु सक्दिनँ, म गन्ती गर्नु सक्दिनँ।
त्यस अनुमानित भन्नुहोस् न, अनुमानित यति भन्नु मिल्छ? अनुमान
नै कति धेरै धेरै छन् होइन।
ए जस विश्वभरिबाट चाहिँ धेरै मानिसहरूले छुटकारा पाए यसुमा।
अनि विश्वभरिबाट अनि यसरी छुटकारा हजुर। अनि यसरी भिडियो हेर्दा हेर्दै पनि धेरैले मलाई कल गर्नुहुन्छ, आमा तपाईँको मैले भिडियो यो सुन्दा सुन्दै म यस्तो रोगी थिएँ निको भएँ भन्नुहुन्छ होइन, मैले अन्य भाषा पाएँ भन्नुहुन्छ, कति स्वर्ग मेरो आत्मा उठाइ लानु प्रभुले भन्नुहुन्छ होइन। त्यो भिडियो हेर्दै हेर्दै अनि कति वर्ष 16 वर्ष निको नभएको पनि म निको भएँ भिडियो हेर्दाखेरि आमा भन्नुभयो होइन। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्। त हरेक समय हरेक दिन चाहिँ यो काम त प्रभुले गरि नै राख्नु भएको छ, अनि हिसाब छैन होइन, धेरै गर्नुभएको छ उहाँले, उहाँको महिमाको लागि, मानिसलाई भलाइको लागि।
हजुर। अनि गुरुआमा, अहिले सेवाकाईको सिलसिलामा तपाईँ देश तथा विदेश कता कता जानुभयो र कति ठाउँमा घुमिसक्नुभयो त?
नै बाहिर चाहिँ म गएको छुइनँ भन्दा पनि इन्डिया चाहिँ गएँ होइन, दार्जिलिङ सिक्किमतिर, अनि यता आसाम नागाल्यान्डतिर, मिजोराम त्यता गएर आएँ।
हजुर हजुर
पोहोर 2 वर्ष भयो त्यता गएर आएको। अनि नेपाल चाहिँ अब समथिङ सकिन लागेको छ, परमेश्वरलाई महिमा होस्। र यसरी तर लाइभद्वारा नेटद्वारा चाहिँ सारा संसारमा नै आफ्नो भिडियो, आफ्नो प्रभुको वचन र उहाँको गवाई चाहिँ पुर्याउने एउटा अवसर र मौका चाहिँ जयमसी टिभीद्वारा नै मैले पाएँ र परमेश्वरलाई धेरै धन्यवाद होस्।
हजुर।
र आज पनि यो अवसर फेरि दिनुभयो, प्रभुलाई महिमा।
आमेन। गुरुआमा, अब हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ होइन?
हजुर
विशेष गरी तपाईँले पाउनुभएको कुराहरूले आज सारा मानिसले प्रभु पाए होइन?
हजुर
प्रेरित 1:8 यो कुराहरू भन्छ, पवित्र आत्माको शक्ति, पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउनेछौ होइन?
हो हजुर
यो वचन तपाईँको जीवनमा पुरा भएको, तपाईँहरूलाई पुरा भयो होइन त?
हजुर आमेन आमेन हजुर
जस्तै आज धेरै मानिसहरूले चाहिँ होइन, तपाईँ के भन्नु चाहनुहुन्छ? तपाईँले 7-8 महिनामा म एक्लै आराधना गरिराखेको बेलामा चाहिँ पवित्र आत्मा मैले पाएँ, प्रभुलाई महिमा गर्दा गर्दै मैले पवित्र आत्मा पाएँ भन्दै हुनुहुन्छ। तर धेरै मान्छेले भन्छन् जुन दिन चाहिँ ख्रीष्ट येशूमा हामी घुँडा टेकेर बसेका छौँ त्यही दिन चाहिँ हामीले पवित्र आत्मा पाइसकेको हुन्छौँ भनेर मान्छेले भन्ने गर्नुहुन्छ नि।
हजुर।
यस विषयमा चाहिँ के भन्नुहुन्छ गुरुआमा?
होइन होइन, हाम्रो जीवन हाम्रो सोच विचार परिवर्तन भएको हुँदैन, हाम्रो पुरानो स्वभाव पनि हुन्छ, हामी पवित्र पाएका हुँदैनौँ। यसलाई त हामीले भित्र रूपले हामीले विश्वास गर्नु पर्दो रहेछ, व्यक्तिगत उहाँलाई भेट्नु पर्दो रहेछ होइन। पवित्र आत्मा भने चाहिँ एउटा मैले सानो ट्याक्समा मैले पढेको थिएँ काठमाडौँ ज्ञानेश्वर चर्चमा, त्यहाँ जाने मलाई अगाडि गयो, त्यो साइबरतिर जाने अगाडि भयो। अनि साइबरमा जाँदा एउटा सानो ट्याक्स चाहिँ भुइँमा खसेको रहेछ, त्यो टिपेर मैले यस्तो पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ तन्त्र मन्त्रको बारेमा लेखेको रहेछ, यो गर्नु हुँदैन भनेर। अनि चिना सुतिकाहरू पनि हामीले कोठामा राख्नु हुँदैन, यो पनि तन्त्रमा जस्तो भनेर त्यहाँ लेखेको रहेछ होइन। मसँग चिना थियो, म फालिदिएँ लगेर नदीमा, त्यतिकै मैले फालिहालेँ होइन। अनि त्यहाँ फेरि लेखेको पनि रहेछ कि पवित्र आत्मा भनेको अन्य भाषा भनेको चाहिँ जो कोहीले पाउँदैन र जो कोहीले पनि यो बोल्न सक्दैन हैन, र बुझ्न पनि सक्दैन भन्नुभएको थियो नि। जब पवित्र आत्मा चिन्ह हामी अन्य भाषा बोल्नु चाहिँ पवित्र आत्मा मसँग आउनुभएको हो र पवित्र आत्मा मसँग हुनुभएको हो भनेर चाहिँ त्यहाँ सानो टेक्स्टमा लेखेको रहेछ नि। जब अन्य भाषा बोल्दैन भने उसले पवित्र आत्मा पाएको छैन भनेर त्यो टेक्स्टमा लेखेको रहेछ नि। जो अन्य भाषा बोल्छ, स्वर्गीय भाषा बोल्छ भने त उसले चाहिँ पवित्र आत्मा पाएको हो र पवित्र आत्माले उसको जीवनमा बास गरेको हो भनेको हो भनेर त्यहाँ लेखेको रहेछ। म त त्यतिखेर भर्खरको विश्वासी थिएँ, मलाई झन् चिन्ता लाग्यो, मलाई झन् टेन्सन भयो, ओहो। अनि फेरि पावलको यहाँ पत्र हामीले कोरिन्थी पुस्तकमा हामीले हेऱ्यौँ भने त्यस्तो कुरा कति कुरा पाइन्छ। हामी यहाँ प्रशस्त छ बाइबलमा होइन, हामी बाइबल पढ्ने व्यक्ति होइन, र मेरो जीवनमा त छैन। ओहो, यो त चिन्ह एउटा पवित्र आत्मा, मैले यसुलाई विश्वास गरेँ, मसँग पवित्र आत्मा छैन भने म कसरी स्वर्गमा जानु होइन। हामीलाई शिक्षा पनि चाहिन्छ, पवित्र आत्मा पनि चाहिन्छ। शिक्षाले हामीलाई सिकाउँछ, पवित्र आत्माले हामीलाई डोराउँछ। आमेन। मलाई त्यस्तो लागेको है।
आमेन।
पवित्र आत्माले चाहिँ हामीलाई डोराउनुहुन्छ, शिक्षाले सिकाउनुहुन्छ र त्यसले गर्दाखेरि हामीलाई शिक्षा पनि चाहिन्छ र पवित्र आत्मा पनि चाहिन्छ। र पवित्र आत्मा चिन्ह चाहिँ मसँग छ कि छैन भन्दाखेरि चाहिँ हामीले अन्य भाषा थाहा हुनुपर्दो रहेछ होइन। त्यो टेक्स्टमा भनेको थियो र बाइबलमा पनि हामीले पाइन्छ।
हजुर
त्यसले गर्दाखेरि अन्य भाषा जतिले बोल्दै हुनुहुन्छ अझै प्रभुको नजिक जानुहोस्, तपाईँ अझै थपिँदै जानुहुन्छ, बोल्दै जान सक्नुहुन्छ होइन। मैले बोल्नुहोस् भनेर हुँदैन, तपाईँभित्र पवित्र आत्मालाई कति स्थान दिनुभएको छ होइन, सत्य आत्मालाई कति स्थान दिनुभएको छ, त्यो अनुसारले तपाईँ बोल्न सक्नुहुन्छ होइन। हामी थपिँदै जानुपर्छ। अन्य भाषा बोल्नेहरू, नबोल्नेहरूले पनि बरु विरोध नगरिकन बरु प्रार्थना गर्नुहोस् होइन। बाइबलमा लेखेको कुराहरू उहाँको जीवनमा भयो, पावलको जीवनमा भयो, उनीहरूको जीवनमा भयो, मेरो जीवनमा खोइ त भनेर बरु उहाँले पश्चाताप गरेर प्रार्थना गरेर अथवा उहाँको निम्ति प्रार्थना गरिदिनु भयो भने झन् असल कुरा हुन्छ, उहाँको जीवनमा आशिषमय हुन्छ, हो कि होइन? मलाई त त्यस्तो लाग्छ। अरूले अन्य भाषा बोल्नुहुन्थ्यो, ज्ञानेश्वर माता सबै अन्य भाषा मात्रै बोल्ने हुनुहुन्थ्यो, म छक्क परेँ, छक्क परेँ। जति उहाँले अन्य भाषा बोल्दै लानुहुन्थ्यो मलाई चाहिँ एकदम शान्ति आउँथ्यो, मलाई एकदम आनन्द आउँथ्यो, एकदम मलाई नाच्न मन लाग्ने, एकदम मलाई उफ्रिन मन लाग्ने उहाँले अन्य भाषा बोल्दाखेरि। आमेन। तर मलाई कसैले पनि त्यसै विरोध गर्नु आएन, यो दुष्ट बोलेको, यस्तो बोलेको, यस्तो भाषा चाहिँदैन, मलाई त्यस्तो कहिले पनि भन्न आएन। त्यो भनेको थियो भने नरकमा जाने रहेछु। किन बाइबलले भनेको छ सबै कुरा विरुद्धमा तिमीले बोल्यो भने क्षमा छ, तर पवित्र आत्मा विरुद्धमा बोल्यो भने तिमीलाई कदापि क्षमा दिन्न भनेर बाइबलमा लेखेको रहेछ नि त।
हजुर।
अनि यहाँ बाइबलमा लेखेको कुरा हामी डर मान्नु पर्यो, बाइबलमा लेखेको कुरालाई हामीले पालन गर्नु पर्यो र हामीले बोल्ने कुरा पनि सोच्ने कुरामा हामीले धेरै ध्यान दिनु पर्दो रहेछ। अनि यसुको विरुद्धमा तिमीहरू बोल्यौ भने, पुत्र विरुद्धमा बोल्दा तिमीलाई के हुन्छ, क्षमा छ अरे। तर पवित्र आत्मा विरुद्धमा बोल्यो भने तिमीलाई के छैन, कदापि क्षमा छैन। यो युग अर्को युगमा पनि क्षमा छैन भनेको चाहिँ यहाँ पनि क्षमा छैन र हाम्रो शरीर मरेपछि हाम्रो माथि पनि क्षमा छैन। त्यस्तो डरलाग्दो कुरा किन बोल्नु, म त बोल्दिनँ नै, मलाई त्यस्तो बोल्नु पनि आएन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। तर अरूले बोल्दै लाँदाखेरि मलाई कस्तो आउँथ्यो, आनन्द आउँथ्यो, म पनि बोल्न सकौँ प्रभु। पश्चाताप गर्दै हृदय प्रभुसँग मागेँ, किन बाइबलले भन्छ माग होइन, मत्ती 7:4 माग होइन, माग्नु पर्दो रहेछ। हामीले जब माग्छौँ तर हाम्रो जीवनलाई परिवर्तन गराएर चाहिँ माग्नु पर्दो रहेछ। हाम्रो जस्तोको तस्तै हाम्रो हेराइ सोचाइ, हाम्रो बोली, त्यो स्वभाव, हाम्रो पुरानै स्वभाव लिएर चाहिँ जति हामी मागौँ पाइँदैन रहेछ। त हाम्रो स्वभावलाई के गर्नु पर्दछ, हामीले त्याग्नु पर्दो रहेछ। प्रभुलाई मन नपर्ने कुराहरू, उहाँलाई घृणित कुराहरू चाहिँ मेरो जीवनबाट मैले छुटकारा होइन, मैले त्यसलाई त्याग्नुपर्छ। त्यसलाई म जब छोड्छु अनि म त्यो असल कुरामा लिन सक्दो रहेछु है। प्रभुलाई धन्यवाद होस्। र अन्य भाषा जति बोल्दै हुनुहुन्छ अझै फल्दै फुल्दै वृद्धि हुँदै जानुहोस् होइन। नबोल्नेहरू हुनुहुन्छ, तपाईँहरू बोल्न सक्नुभएको छैन अथवा त्यो वरदान पाउनु भएको छैन, तपाईँहरू प्रार्थना गर्नुहोस् होइन, उहाँको निम्ति प्रार्थना गर्नुहोस्, अब म पनि पाउन सकौँ भनेर प्रार्थना गर्नुहोस्, प्रभुले दिनु नै हुनेछ। आमेन, उहाँको महिमाको लागि।
अनि गुरुआमा, अहिले तपाईँ कहाँ भक्तपुरमा हुनुहुन्छ होइन?
हजुर, भक्तपुर यो खरिपाटी।
यहाँ चाहिँ के सिलसिलामा आउनु भएको थियो?
हजुर, यहाँ चाहिँ हामीले 21 दिन उपवास बसेको थियौँ अस्ति। अनि 21 दिन उपवास बसेर यसो अलिअलि हाम्रो उपवासको भेटीहरू हामीले छुट्याएको थियौँ, आफूले भोकै बसेर छुट्याएको भेटीहरू, अनि यसो झुन्डाको साप्ताहिकको भेटीहरू कतिलाई प्रभु दिने गर्छु नेटमा नै। अनि झुन्डाहरू ठाउँ ठाउँमा छ, प्रभुले खडा गर्नुभएको आफ्नो मण्डली होइन, त्यहाँबाट आएको त साप्ताहिक भेटीहरू अलिअलि, अनि दशौँसा भेटी अलिअलि देशविदेश दिदीबहिनी दाजुभाइ यसो पठाउनु भएको भेटीहरू थियो। अनि यहाँ चाहिँ एकदम अब पोहोर पनि म यहाँ आएर प्रार्थना गरेर गएको थिएँ, दुईजना श्याम र गीता नानी मात्रै हुनुहुन्थ्यो। यतिखेर मैले त्यहाँ प्रार्थना गर्दै गर्दा यहाँ एउटा आगो बलेको मैले देखेको थिएँ। अनि यहाँ चाहिँ प्रभुको काम हुन्छ, महिमा हुन्छ, नानी प्रार्थना धेरै गर्नु मैले भन्न गएको थिएँ होइन। तर आज परमेश्वरले यहाँ अब आफ्नो जनाउ दिँदै हुनुहुन्छ। बिमारीहरू एकजना भाइ आइसक्नुभयो, उहाँ प्यारालाइसिस हुनुहुन्छ होइन।
हजुर
यसै बिमारी ल्याउँदै हुन्छ, बिमारी आउनु, बिमारी प्रार्थना चाहिँ एउटा आशिषको कुरा लाग्छ मलाई चाहिँ होइन।
हजुर
एकदम ठुलो आशिष हो बिमारीले प्रार्थना गरिदिनु, अन्य जातिले प्रार्थना गरिदिनु, यस्तो कुरा चाहिँ ठुलो आशिष लाग्छ मलाई होइन। अहिले चाहिँ अब 8-10 जना यहाँ हुनुभएको रहेछ, सङ्गति गर्ने ठाउँ छैन, त्यही भित्र पकाएर खानु, त्यही भित्र सुत्नु, त्यही भित्र सङ्गति गर्नु, त असुविधा भएको कारणले गर्दाखेरि प्रभुले मलाई अगुवाई गर्नु यस्तो टिनले बारी एउटा दर्शनमा मैले देखेँ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि यहाँ एउटा भवन खडा गर्नको लागि प्रभुले मलाई यहाँ ल्याउनु भएको छ उहाँको कामको लागि, र यो काम हुँदैछ।
हजुर
प्रभुलाई धेरै धन्यवाद दिन्छु। र देश विदेशबाट धेरै प्रार्थना गरिदिनु भएको छ र सहयोग थोरै पनि मुठी यहाँ, यो मुठी चाहिँ यहाँ धेरै लाख लाख धेरै हजार यहाँ मुठी खोलेर यो भवन बनेको छैन। 100देखि लिएर 250देखि लिएर होइन 300सम्म खोलेर मुठी खोलेर यो भवन बन्दैछ यहाँ, परमेश्वरको भवन होइन, उहाँको महिमाको लागि, मानिसलाई भलाइको लागि र परमेश्वरलाई धेरै धन्यवाद दिन्छु।
हजुर। गुरुआमा, आज हाम्रो यो ग्लोरी अनलाइन टिभी देश तथा विदेश अनि विश्वभरिबाट हाम्रो यो ग्लोरी अनलाइन टिभी विशेष गरी नेपालभन्दा नेपाल बाहिरबाट धेरै हेर्नुहुन्छ होइन, नेपालीहरूले नै, नेपाली भाषाभाषी बोल्ने दाजुभाइहरूले नै हेर्नुहुन्छ र नेपाल अथवा विश्वभरिमा छरिएर बस्नुहुने नेपाली भाषाभाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
आमेन। जति पनि यो ग्लोरी यो टिभी अनलाइन हेर्दै हुनुहुन्छ, म उहाँलाई चिनेको पनि थिइनँ, उहाँ पास्टर गुरुबालाई होइन, तर उहाँ हाम्रो मलेसियाबाट हाम्रो परिचय थिएछ। म पढ्न आउँदैन, लेख्न आउँदैन, मलाई बोल्न पनि आउँदैन हो। तर पनि जति अनलाइन टिभी हेर्दै हुनुहुन्छ, अझै हेर्दै जानुहोस्, अझै सेयर कमेन्ट गर्दै जानुहोस् र तपाईँको एक सेयरले, एक कमेन्टले, एक लाइकले चाहिँ सारा संसारमा प्रभुको वचन पुग्नेछ र परमेश्वरले उहाँको शक्तिशाली कामहरू गर्नुहुनेछ। र अझै पनि यसै तपाईँहरू अगाडि बढ्दै जानुहोस् र प्रभुमा एकदमै आज्ञाकारी भएर उहाँको अधीनतामा रहेर चाहिँ जिउँदै जानुहोस् भन्न चाहन्छु।
गुरुआमा, तपाईँको व्यस्तताको कारणले पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद अनि विशेष गरी प्रभुलाई धन्यवाद। हस्, जय मसीह, फेरि अर्कोचोटि भेटौँला।
आमेन। हस् त, जय मसीह। आमेन। हालेलुया।